My dear friends, positive thinking does not guarantee success, but negative thinking 101% failures. मतलब अगर तपाई सकारात्मक सोच्नुहुन्छ भने यो निश्चित छैन कि तपाई सफल नै बन्नुहुन्छ। तपाई नकारात्मक सोच्नुहुन्छ भने यो निश्चित हो कि तपाई असफल बन्नुहुन्छ।
Your mind is going on with uncontrollable, endless.
The subconscious is a million times more powerful a computer.
But I think my main strength, it's my mind. I think it's my strongest point, it's my mind.
आप अपने दिमाग का सही इस्तेमाल करके अपनी फील्ड के बादशाह बन सकते हैं।
Your brain is the most powerful weapon in the world.
My dear friends, दुनियाँमा जति पनि घातक भन्दा घातक रोगहरू छन् ती हरेक रोगको उपचार सम्भव छ। अगर कोही व्यक्तिको शरीरमा क्यान्सर छ भने त्यसको पनि उपचार गर्न सम्भव छ। यदि कोही व्यक्तिलाई डायबिटिज, सुगर छ भने त्यसको पनि उपचार सम्भव छ। तर दुनियाँमा एउटा यस्तो रोग छ जुन रोगको उपचार काहीँ सम्भव छैन, जुन रोगको उपचारको लागि कुनै मेडिसिन्स बनेको छैन, त्यो रोगको नाम हो नेगेटिभिटी। My dear friends, यो नेगेटिभिटी नामको रोगले यदि कोही व्यक्तिको जीवनमा एन्ट्री मार्छ भने त्यो व्यक्तिको जीवन थाहै नपाइकन तहस नहस हुन्छ, उथल पुथल हुन्छ। जब नेगेटिभिटीले हाम्रो जीवनमा एन्ट्री मार्छ नि, तब हाम्रो जीवनमा अभाव, दुःख, पीडा, डिप्रेसन्स यो बाहेक अरू केही पनि हुँदैन। र हामीबाट यो नेगेटिभिटीले हाम्रो ह्याप्पिनेसलाई छिन्ने गर्छ, हाम्रो पोटेन्सियललाई छिन्ने गर्छ र हाम्रो अपर्च्युनिटीलाई छिन्ने गर्छ। यदि जीवनमा हामी सफल बन्नु छ, यदि हामी जीवनमा सुखी हुनुहुन्छ भने हामी पोजिटिभ हुन जरुरी छ। र दुनियाँमा जति पनि सफल व्यक्तिहरू छन्, त्यो दुनियाँको टप 10 लिस्टभित्र छन्, ती हरेक व्यक्तिको कमन क्वालिटीलाई हेर्ने हो भने हरेक व्यक्तिको कमन क्वालिटी हो पोजिटिभ थिङ्किङ। ती हरेक व्यक्ति पोजिटिभ थिङ्कर थिए, त्यही भएर आज ती व्यक्तिहरू सफल छन्। तर दुनियाँको 90% व्यक्तिहरू नेगेटिभ छन् र ओन्ली 10% व्यक्तिहरू मात्रै पोजिटिभ छन् र 10% व्यक्ति मात्रै सफल छन्। अब हामी 10% क्याटेगोरीभित्र कसरी पर्न सक्छौँ र त्यो 90% हामीले कसरी छोड्न सक्छौँ, आजको यो भिडियोमा तपाईँलाई म कम्प्लिटली बताउनेवाला छु। र यदि तपाईँ मेरो युट्युब च्यानलमा पहिलो पटक आउँदै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् र छेउमा रहेको बेल आइकनलाई हिट गरेर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोस् ताकि यस्तै महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूमाझ बिना झन्झट आउन सकोस्। My dear friends, positive thinking gives you lot of opportunity, but negative thinking always gives you complaint. मतलब जो व्यक्ति पोजिटिभ छ त्यो व्यक्तिले केही न केही अपर्च्युनिटी भेट्छ। जो व्यक्ति पोजिटिभ छ त्यो व्यक्ति हमेसा क्रिएटर बन्न सक्छ, तर जो व्यक्ति नेगेटिभ छ त्यो व्यक्ति हमेसा कम्प्लेनर बन्छ। अगर तपाईँ पनि जीवनमा कम्प्लेन मात्रै गर्दै हुनुहुन्छ भने तपाईँले सोच्नुहोस् कि तपाईँको जीवनमा नेगेटिभिटीको रोगको असर देखिँदैछ। तर यदि तपाईँ हरेक परिस्थितिमा तपाईँले अवसर खोज्नुहुन्छ, हरेक सिचुएसनमा तपाईँ कसरी अगाडि बढ्ने भन्ने वे खोज्नुहुन्छ भने तपाईँ पोजिटिभ थिङ्कर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। र यो कुरा तय हो, जो व्यक्ति पोजिटिभ छ त्यही व्यक्ति सफल बन्न सक्छ। अब पोजिटिभ या नेगेटिभ यो दुईटै हाम्रो सोचमा भर पर्ने कुरा हो। तपाईँ जस्तो सोच्नुहुन्छ त्यस्तै परिणाम तपाईँको जीवनमा आउनेछ। तपाईँ पोजिटिभ सोच्नुहुन्छ तपाईँको जीवनमा पोजिटिभ रिजल्ट आउँछ। अगर तपाईँ नेगेटिभ सोच्नुहुन्छ तपाईँको जीवनमा नेगेटिभ नै रिजल्ट आउँछ। अगर तपाईँ सोच्नुहुन्छ कि म गर्न सक्छु, बिस्तारै बिस्तारै तपाईँ कन्फिडेन्ट बढ्दै जान्छ। तपाईँ सोच्नुहुन्छ कि म लाख कमाउन सक्छु, बिस्तारै बिस्तारै तपाईँ लाख कमाउने वे जानुहुन्छ। तपाईँ सोच्नुहुन्छ कि म उत्कृष्ट जीवन जिउँछु, म खुसी छु, म समृद्ध छु, तपाईँ बिस्तारै बिस्तारै ह्याप्पिनेसको वेमा जानुहुन्छ। अगर तपाईँ सोच्नुहुन्छ कि म करोड कमाउन सक्छु, बिस्तारै बिस्तारै तपाईँ करोडपति बन्ने बाटोमा जानुहुन्छ। तर यदि तपाईँ सोच्नुहुन्छ म गर्न सक्दिनँ, सम्भव छैन, इम्पोसिबल भन्नुहुन्छ भने बिस्तारै बिस्तारै तपाईँको कन्फिडेन्स लुज हुन्छ, तपाईँको विश्वास लुज हुन्छ र तपाईँ कम्प्लेन गर्न थाल्नुहुन्छ। र तपाईँ यदि सोच्नुहुन्छ कि म रोगी छु, म सक्दिनँ भन्नुहुन्छ भने बिस्तारै बिस्तारै तपाईँको शरीरमा रोग पनि पैदा हुन थाल्छ। अब हामी कस्तो सोच्छौँ भन्ने कुराले तय गर्छ कि हाम्रो लाइफमा हाम्रो लाइफस्टाइल कस्तो हुन्छ भन्ने कुरा। आज हामी जुन लाइफस्टाइलमा बाँचिरहेको छौँ यो लाइफस्टाइलको कारण हो हिजोको हाम्रो सोच र भविष्यमा हामी कस्तो लाइफस्टाइल जिउँछौँ भन्ने कुरा चाहिँ आजको हाम्रो सोचमा डिपेन्ड हुन्छ। अब यदि हामी जीवनमा सफल बन्नु छ भने चाहिँ हामी के हुनु पर्दो रहेछ? पोजिटिभ हुनु पर्दो रहेछ, अप्टिमिस्टिक हुनु पर्दो रहेछ। र म तपाईँलाई बताउन चाहन्छु, यदि हामी हमेसा पोजिटिभ हुन्छौँ, यदि हामी अप्टिमिस्टिक हुन्छौँ भने हाम्रो जीवनको खराब परिस्थितिमा पनि हामी सकारात्मक रिजल्ट पाउँछौँ। अझ यो विषयलाई क्लियर गराउनको लागि तपाईँलाई एउटा स्टोरी सुनाउन चाहन्छु। यदि सुन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा गएर लेख्नुहोस् यस। एकपटक राजाले आफ्ना सैनिकहरूलाई, मन्त्रीहरूलाई लिएर चाहिँ जङ्गलमा शिकार खेल्न जाने निदो गर्नुभयो। अब मन्त्रीको ह्याबिट र मन्त्रीको सोच कस्तो थियो चाहिँ एकदमै अप्टिमिस्टिक, जे कुरालाई पनि सकारात्मक वेमा हेर्ने। उहाँको बानी के थिएछ भन्दाखेरि चाहिँ जे हुन्छ राम्रोको लागि हुन्छ, उत्कृष्ट हुन्छ भन्ने बानी थिएछ, सधैँ त्यही भन्ने बानी। अब शिकार गर्ने क्रममा चाहिँ राजाको चाहिँ तरबार झरेर चाहिँ राजाको खुट्टामा काटेछ, मतलब औँला काटेछ। अब जब राजाको खुट्टामा तरबारै लाग्यो, औँला काट्यो, जब मन्त्रीले देखे, मन्त्रीले भने राजा साहब जे हुन्छ राम्रोको लागि हुन्छ, बहुत उत्कृष्ट भयो। यति भन्ने सुन्ने बित्तिकै राजाको रिस यसरी उठ्यो कि ल मेरो खुट्टा काटिरहेछ, मेरो खुट्टा काट्दै गर्दाखेरि तैँले चाहिँ जे हुन्छ राम्रोको लागि हुन्छ, उत्कृष्ट भयो भन्ने भनेर चाहिँ राजाले चाहिँ आफ्नो सैनिकहरूलाई अर्डर दिन्छन् कि यो मन्त्रीलाई चाहिँ नजरबन्द यानि कि थुनामा राख्नु भनेर चाहिँ अर्डर दिन्छन्। ती सबै सैनिकहरूले मन्त्रीलाई नजरबन्दमा राख्छन्। अब राजा एक्लै शिकार खेल्न अगाडि बढ्छन्। त्यतिकैमा चाहिँ त्यहाँको जङ्गलवासीहरूले राजालाई देख्छन्। अब त्यो जङ्गलवासीहरूले चाहिँ बलि चढाउनको लागि मनुष्यको खोजी गर्दै थिएछन्। ठ्याक्क राजा देखे, राजालाई पक्रेर लगे। अब बलि चढाउनको लागि तयार गरे, किनभने ती जङ्गलवासीहरूको प्रथा के थिएछ भन्दाखेरि चाहिँ आफ्नो भगवान यानि कि आफ्नो देवतालाई चाहिँ खुसी पार्नको लागि चाहिँ मनुष्यको बलि चढाउने प्रथा रहेछ। अब राजाको बलि चढाउनको लागि के तयार भएको थिए, त्यो जङ्गलवासीहरूले यसो हेरेछन् कि राजाको खुट्टाबाट रगत बगिरहेको छ, राजाको खुट्टा काटेको छ। यति देख्ने बित्तिकै जङ्गलवासीहरूले चाहिँ यो अशुभ भयो, अशुभ बलि हामीले चढाउनु हुँदैन भनेर राजालाई छोडिदिन्छन्। अब राजा आफ्नो मृत्युलाई जितेर चाहिँ दरबार एकदम हताश हुँदै आउँछन् र मन्त्रीलाई भेट्न चाहन्छन् र हतार हतारमा सैनिकले अर्डर गर्छन् कि त्यो मन्त्रीलाई नजरबन्दबाट निकालिहाल। मन्त्रीलाई नजरबन्दबाट निकालिन्छ। निकाल्ने बित्तिकै राजाले मन्त्रीलाई भेट्छन् र मन्त्रीलाई भन्छन् कि मन्त्री, तिमीले जे भन्यो एकदमै सही भन्यो, जे हुन्छ सधैँ राम्रोको लागि हुन्छ। अगर त्यो तरबारले मेरो खुट्टा नकाटेको थियो भने आज मेरो गर्दन काटिन्थ्यो। मन्त्री फेरि मुसुक हाँस्दै भन्छन्, महाराजा साहेब, जे हुन्छ सधैँ राम्रोको लागि हुन्छ। राजाले एकदमै गिल्टी फिल भएको हुन्छ र राजाले चाहिँ मन्त्रीसँग माफी माग्छन्। मन्त्री, मलाई माफ गरिदेऊ, मैले तिमीलाई दुःख दिएँ, मैले तिमीलाई नबुझिकन चाहिँ नजरबन्दमा राखेँ भनेर माफ माग्दै गर्दाखेरि फेरि मन्त्रीले जवाफ दिन्छन् कि महाराजा साहेब, जे हुन्छ सधैँ राम्रोको लागि हुन्छ, उत्कृष्टको लागि हुन्छ। राजाले सोध्छन्, कसरी तिम्रो लागि चाहिँ राम्रो भयो त? मैले त तिमीलाई त नजरबन्दमा राखेँ, तिमीलाई दुःख दिएँ, तिमीलाई मैले बुझिनँ। त्यतिकैमा फेरि मन्त्रीले मुसुक हाँस्दै भन्छन्, अगर तपाईँले मलाई नजरबन्दमा नराखेको थियो भने आज त्यो ठाउँमा गर्दन मेरो काटिनेवाला थियो। अब यो स्टोरीबाट हामीले सिक्नुपर्ने कुरा के हो भने हामी एभ्री टाइम अप्टिमिस्टिक यानि कि पोजिटिभ थिङ्कर छौँ भने हरेक सिचुएसन्सले पनि हाम्रो लाइफमा पोजिटिभ रिजल्ट क्रिएट गर्न सक्छ my dear friends. अब अप्टिमिस्टिक त हुने, पोजिटिभ थिङ्कर त बन्ने, कसरी बन्ने त? How it is possible कि हामी सधैँ अप्टिमिस्टिक र पोजिटिभ बन्न सक्छौँ? यसको एउटै उपाय के छ भने तपाईँले इन्भाइरोमेन्टलाई चेन्ज गर्नु पर्यो। पोजिटिभिटी या नेगेटिभिटी चाहिँ इन्भाइरोमेन्टमा डिपेन्ड हुन्छ कि यदि हामी पोजिटिभिटीको इन्भाइरोमेन्टमा छौँ भने हामी पोजिटिभ बन्छौँ, यदि हामी नेगेटिभिटीको इन्भाइरोमेन्टमा छौँ भने हामी नेगेटिभ बन्छौँ कि। नेगेटिभ पिपुलले दोस्रो व्यक्तिलाई नेगेटिभ बनाउँछ कि, मतलब म नेगेटिभ छु भने मेरो फ्यामिलीलाई पनि म नेगेटिभ बनाइदिन सक्छु कि। त्यसैले नेगेटिभ व्यक्तिको भाइब्रेसनमा तपाईँ जति टचमा रहनुहुन्छ तपाईँ त्यति नै नेगेटिभ बन्दै जानुहुन्छ। उनीहरूको जिन्दगी त अलरेडी तहस नहस छ, तपाईँको पनि जिन्दगीलाई तहस नहस बनाइन्छ नेगेटिभ सर्कलले चाहिँ। र दुनियाँमा 90% सर्कल, 90% इन्भाइरोमेन्ट त टोटली नेगेटिभकै छ, जसले हामीलाई भन्ने गर्छन् तैँले गर्न सक्दैनस्, तेरो औकात छैन, तेरो परिवारमा त यो अहिलेसम्म कसैले पनि गरेको छैन, तैँले पनि गर्न सक्दैनस्, औकात अनुसार चाहिँ सपना देख्नुपर्छ, राइट? एउटा उखान पनि छ नि, घाँटी हेरेर हात निल्नु। यो यावत चिजले चाहिँ हाम्रो पोटेन्सियल, हाम्रो सम्भावनालाई चाहिँ कुचल दियो के। र हामीलाई के लाग्छ, कुनै अवसर आउने बित्तिकै हामी के सोच्छौँ कि म त गर्न सक्दिनँ भनेर रिस्क नै लिँदैनौँ अनि जीवनभर हामी दुःख र पीडा र अभावको जीवन जिउन बाध्य हुन्छौँ। अगर यदि हामी पोजिटिभ सर्कलमा जान्छौँ जसले हामीलाई भन्छ कि भाइ तैँले गर्न सक्छस्, you can do it, यो मान्छेले गरेको काम हो, तैँले पनि गर्न सक्छस्, तँभित्र क्षमता छ, तैँले गरेर देखाउन सक्छस् भन्ने सर्कलमा छ भने हाम्रो कन्फिडेन्स बढ्छ, हाम्रो पोटेन्सियल इन्हान्स हुन्छ र हामी सफल बन्न सक्छौँ। र पोजिटिभिटीको एउटै सूत्र के हो भने तपाईँको सङ्गतलाई चेन्ज गर्नुहोस्। जसले तपाईँलाई हुँदैन, सक्दैन, यो काम छैन भन्छ, त्यो व्यक्तिको सङ्गत आजैबाट छोडिदिनुहोस्। चाहे तपाईँको त्यो आफ्नै मिल्ने बेस्ट फ्रेन्ड या तपाईँको आफ्नै घरभित्रको प्रिय मित्र किन नहोस्, त्यसको सङ्गत कम गर्न थाल्नुहोस्। किनभने यदि तपाईँ र म मौरीको सङ्गत गर्छौँ भने रङ्गी बिरङ्गी फुलको रस चुस्नको लागि जान्छौँ, तर यदि हामी झिँगाको सङ्गत गर्छौँ भने सडे गलेको कुहेको ठाउँमा चाहिँ हामी जान्छौँ, त्यहाँनिर पुग्छौँ। त्यसैले तपाईँले सर्कल चुज गर्नुहोस्, इन्भाइरोमेन्ट चुज गर्नुहोस् र तपाईँ पोजिटिभ सर्कलतिर जानुहोस्। तपाईँको जीवनमा छुट्टै परिवर्तन आउँछ, तपाईँको जीवनमा छुट्टै परिणाम आउँछ। So my dear friends, optimistic हुन जरुरी छ। नेगेटिभिटीले हाम्रो जीवनमा डिस्ट्रोय मात्रै गर्छ, केही पनि ल्याउँदैन।